अब पनि उपरान्त जनतालाई भ्रममा हालेर लिएर जाने हामीले विगतमा पनि हामीले पोस्टरको माध्यमले भनेको छौँ। जनताको त्याग र बलिदान बङ्गालदेखि बङ्गालभित्रै बस्नु चाहने व्यवस्था गर्नु चाहने राजनीतिक दलहरूसँग सतर्क हुनुपर्छ भनेर अस्ति हामीले पोस्टरको माध्यमले हामीले जनतालाई हामीले आह्वान र सतर्क गराएको छौँ। र आजको यो प्रेस वार्ताको माध्यमले आज फेरि पनि हामी जनतालाई सतर्क गराउँछौँ। हामी क्रामाक्पा वैकल्पिक व्यवस्थामा हामी सम्झौता गर्ने दल होइन। पर्मानेन्ट पोलिटिकल सोल्युसन बङ्गाल बाहिरको व्यवस्था हो। अनि हाम्रो निर्वाचित सदस्यहरूले यो पर्मानेन्ट पोलिटिकल सोल्युसन बङ्गाल बाहिरको व्यवस्थाको लागि चाँडोभन्दा चाँडो प्रक्रिया सुरु गरोस्, संसद र विधानसभामा यसको कुराहरू उठाओस्। यदि सरकार मान्दैन भने सडक आन्दोलन, गणतान्त्रिक सडक आन्दोलनको निम्ति यो गठबन्धन फेरि तयार हुनुपर्ने, जसको माध्यमले स्टियरिङ कमिटी बनाउनुपर्छ भन्ने हामीले ठोस हिसाबमा हामीले यो कुरो सांसदलाई राखिसकेका छौँ। आज पनि हामी यही कुरो राख्छौँ कि ठोस हिसाबमा स्टियरिङ कमिटी गठन गरेर सडक, संसद र बौद्धिक आन्दोलनको माध्यममा छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्तिपछि मात्रै यो खुजुरा खुजुरी कुराहरूले हामीलाई छोड्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। यसैले गर्दाखेरि जिटिएको एक्सटेन्सन अगणतान्त्रिक हो भन्दा भन्दै पनि यो एक्सटेन्सनलाई दिएर जाने दल सरकार मात्रै होइन, मुख दर्शक भएर हेर्ने जनताले जिम्मेवारी दिएर जिम्मेवारी लिने निर्वाचित सदस्यहरूको पनि जिम्मेवारी रहन्छ भन्ने कुराहरू आज तपाईँहरूको प्रेस माध्यमबाट हामीहरू क्रामाक्पाको भनाइ हामी स्पष्ट गर्न चाहन्छौँ। राज्य प्रशासनको एट्रोसिटी, अत्याचार र जिटिए व्यवस्थाको विरुद्धमा पर्मानेन्ट पोलिटिकल सोल्युसनको पक्षमा दार्जिलिङको मान्छेले भोट हालेर एमपीलाई चुनाव गरेर जिताएर 4 लाखभन्दा बढी भोटले जिताए। लगत्तै 23-24 दिन बादमा फेरि दार्जिलिङ विधानसभा चुनावमा त्यही प्रक्रियामा 47,000भन्दा बेसी भोटले यहाँका जिटिएका चेयरम्यानलाई हराएर निरज जिम्बालाई दार्जिलिङ जनताले के को लागि जिताएको भन्दाखेरि बङ्गालको प्रशासनको विपरीत अनि हाम्रो एसपिरेसनको पक्षमा जिताएर पठाएको भनेपछि निर्वाचित सदस्यको जिम्मेवारी रहन्छ कि रहँदैन? राज्य प्रशासनले जे गर्यो त्यसको विरोधमा बोल्नु मात्रै दायित्व होइन, हामीलाई त्यो लागेको छ आजको दिनमा। आज जिटिएको एक्सटेन्सन हुन्छ सेप्टेम्बर महिनामा भनेर थाहा थियो होला निर्वाचित विधानसभाको सदस्यहरूलाई, विधायकहरूलाई, जो विधायक चाहिँ दुईजना हाम्रो पाहाडको दुईजना विधायक जिटिएको विरुद्धमा आज उहाँको पार्टी छ। त्यति बेला उहाँले विधानसभामा यो कुरा उठायो कि उठाएन? एक्सटेन्सन हुन्छ सेप्टेम्बर महिना भनेर थाहा पाएपछि उहाँले पत्र व्यवहार गरे कि गरेन? राजनीतिक वक्तव्य दिएर दार्जिलिङको आँखालाई, जनतालाई धुलो हाल्नु मात्रै विशेष गरी जिम्मेवारी होइन। हामी यहाँबाट यही कुरो भन्न चाहन्छौँ, गोर्खाल्यान्डको एउटा इमान्दार दलको हिसाबले हामी यही कुरो यहाँ महसुस गरिरहेको छौँ। आज बङ्गालको तृणमूल सरकार, ममता सरकारले त हामीलाई अत्याचार गर्नुको लागि सब काम गर्दैछ, तर हाम्रो उद्धार गर्ने जिम्मेवारी कसले लिएको थियो भन्दाखेरि हाम्रो उद्धार गर्ने जिम्मेवारी बीजेपीले लिएको, हाम्रो उद्धार गर्ने जिम्मेवारी निर्वाचित सदस्यहरूले लिएको। उनीहरूले के गर्दैछ आज? हामीले त्यतापट्टि पनि आज हामीले आवाज उठाउनु बाध्य भइरहेको छौँ। आज 4 महिनादेखि केन्द्र सरकार सञ्चालनमा छ। 2019मा अमित शाहले गोर्खाको पक्षमा म पहाड जस्तो भएर उभिन्छु भनेर भाषण दिनुभएको चुनावमा, 2014मा नरेन्द्र मोदीजीले त्यति बेला गोर्खाको सपना मेरो सपना भएर भनेर भन्नुभएको, त्यसको प्रतिफल आज हामीले शून्य देखिरहेको छौँ। केही पनि आज हामीले देखिरहेको छैनौँ। हामीलाई एकातिर अत्याचार बढ्दै गएछ, अर्कोतिर हाम्रो लोकसभाका सदस्य सांसदले राजनीतिक वक्तव्य मात्रै दिएर गइरहनु भएको छ। यसलाई ठोस काम भएको छैन जस्तो आज हामीलाई महसुस भइरहेको छ।